वास्तवमै भन्ने हो भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा भएको अथवा आधिकारिक रूपमा राजसंस्थाको अन्त्य भएर लोकतन्त्र घोषणा भएको पनि करिब 15 वर्ष गुज्रिसकिएको छ। तर आज दुःखको कुरा यो छ कि नेपालमा लोकतन्त्र स्थापना भइसकेपछि विभिन्न राजनीतिक उतार चढावहरू आइरहेका छन्। त यस बीचमा पनि जुन लोकतन्त्रको प्रगति हुनुपर्ने त्यति लोकतन्त्रले अझै प्रगति गर्न नसकेको जस्तो देखिन्छ। र आज मैले विशेष गरेर नेपालमा सङ्घीय लोकतन्त्रको विषयमा वकालत गर्ने हाम्रा चाहिँ महान पुरुषहरू जो कि डाक्टर गोपाल गुरुङ हाम्रो साथमा हुनुहुन्न, तर उहाँले कल्पना गरेको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आज हाम्रो देशमा छ र त्यो कुरा हामीले महसुस गर्न अथवा राज्यले जुन प्रकारले चाहिँ लोकतन्त्रलाई चाहिँ त्यसलाई सर्वस्वीकार्य बनाउनु पर्थ्यो, तर त्यसलाई सर्वस्वीकार्य बनाउन अझै पनि नसकेको र त्यसलाई अझ लोकतन्त्रलाई चाहिँ अझै स्थापित गर्न नसकिरहेको अवस्थामा जसरी 2007 सालमा रामप्रसाद राई, लखन थापा मगरहरू, त्यसै गरेर चाहिँ चार शहीदहरूले चाहिँ सङ्घर्ष गर्नुभएको थियो। त्यो सङ्घर्ष एउटा लोकतन्त्रकै लागि थियो, तर त्यो लोकतन्त्र अपहरणमा पर्यो र त्यसको नाम प्रजातन्त्र भनेर राखियो, अथवा त्यो पनि एउटा चाहिँ राजाकै पेरिफेरीमा त्यो घुमिरह्यो। त्यो लोकतन्त्र, वास्तविक लोकतन्त्र चाहिँ आएन। कसरी आएन त भन्दाखेरि सङ्घीय लोक जसरी चाहिँ एउटा लोकतन्त्र आज लोकतन्त्रको आवाज उठिरहँदाखेरि अथवा नेपालमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान चाहिँ जारी भइरहँदाखेरि जुन 2007 सालमा भएको एउटा चाहिँ क्रान्ति, जुन प्रकारको चाहिँ एउटा सोच थियो, त्यो सोचका साथ त्यो क्रान्ति पुरा नभएको म ठान्दछु। किनभने त्यति बेला रामप्रसाद राई, लखन थापा मगर, त्यसै गरेर त्यतिखेरको चाहिँ धर्मभक्त शुक्रराज शास्त्री लगायत त्यतिखेरका शहीदहरूले लोकतन्त्रको लागि, डेमोक्रेसी, लोकतन्त्रको लागि लडेका थिए। तर त्यो लोकतन्त्र अपहरणमा पर्यो। त्यो कसरी अपहरणमा पर्यो त भन्दाखेरि त्यो प्रजातन्त्रको नाममा अपहरणमा पर्यो। फेरि त्यही लोकतन्त्र, त्यही प्रजातन्त्र पनि अपहरणमा पारेर 2017 सालमा राजा महेन्द्रले कु गरेर नेपालमा पञ्चायती अधिनायक शासन व्यवस्था लागू गरे। फेरि त्यसलाई चाहिँ लोकतन्त्रलाई चाहिँ अथवा प्रजातन्त्रलाई पनि अपहरण गर्दै त्यसलाई चाहिँ पञ्चायत तन्त्र अथवा एकतन्त्रीय शासन व्यवस्था अथवा मल्टिपार्टी सिस्टमलाई चाहिँ पूर्ण रूपमा चाहिँ हटाएर एउटा पञ्चायत व्यवस्था, एउटा चाहिँ रात्रिकालीन अवस्था सिर्जना भयो। र त्यसपछि जुन प्रकारले चाहिँ एउटा सङ्घर्ष भएको थियो लोकतन्त्रको लागि, बहुदलको लागि, 2046 सालको जनआन्दोलनले चाहिँ नयाँ एउटा फेरि अध्याय सुरुवात गर्यो। त्यो पनि फेरि त्यो नयाँ अध्याय के थियो त भन्दाखेरि 2007 सालमा जुन लखन थापा मगरहरूले लडेको एउटा क्रान्ति नै थियो, त्यो क्रान्ति नै 2046 सालमा आएर फेरि बिउतियो अथवा पुनरुत्थान भयो। त्यो पुनरुत्थान भइसकेपछि फेरि त्यति बेला पनि लोकतन्त्रको आवाज त उठि नै रह्यो, तर त्यो लोकतन्त्रलाई चाहिँ अपहरण गर्दै प्रजातन्त्रलाई नै फेरि निरन्तरता दियो। लोकतन्त्र आजसम्म लगभग 70 वर्षको अवधिमा लोकतन्त्र कहिले प्रजातन्त्रको अवतार बनेर आयो, कहिले जनतन्त्रको अवतार बनेर आयो, कहिले विभिन्न चाहिँ यो अवतार फेर्दै आयो।
तर वास्तविक लोकतन्त्र कहिले पनि नेपालमा इस्टाब्लिस हुन सकेन। र 2062-63 पछि को जुन एउटा जनआन्दोलन पश्चात वैशाख 11 गते आजकै दिन नेपालमा लोकतन्त्र आधिकारिक रूपमा घोषणा भयो र सदाको लागि राजतन्त्र अथवा प्रजातन्त्र भन्नेहरू को एउटा चाहिँ आधिकारिक रूपमा त अन्त भयो, तर त्यसको केही तुसहरू आजै पनि बाँकी रह्यो अथवा त्यो पूर्ण रूपमा राजतन्त्र प्रजातन्त्र भन्नेहरू अहिले पनि रहिरहे। र अहिले आज मैले यो बोलिरहँदाखेरि, यो समयमा बोलिरहँदाखेरि नेपाल सरकार आज हुन त नेपाल मात्र नभएर विश्व नै एउटा लकडाउन भइरहेको छ। यो विश्व महामारी एउटा चाहिँ पेन्डेमिक महामारी, यो जुन कोभिड-19ले संसारभरि नै यो सन्तास फैलाइरहेको छ। एउटा चाहिँ मान्छेमा शान्ति छैन र यसलाई नै भरपुर, यसकै फाइदा उठाएर चाहिँ, भरपुर फाइदा उठाएर चाहिँ नेपालमा फेरि लोकतन्त्रलाई ओझेलमा पार्ने प्रयास जारी रहेको मैले पाएको छु। त कसरी भन्दाखेरि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर संविधानमा कैद भयो। हुन त त्यो सर्वस्वीकार्य नभए तापनि एक हदसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा संविधान पाउनु एउटा ठुलो कुरा हो, यो महत्त्वपूर्ण उपलब्धि नै मान्नुपर्छ। तर त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र गणतान्त्रिक संविधानलाई पनि आज ब्राह्मणवादीहरूले अथवा एकल नस्लवादीहरूले अथवा एकतन्त्रीय शासन चाहनेहरूले अथवा ब्राह्मणवादी चिन्तन बोकेकाहरूले चाहिँ यसलाई हत्याउने प्रयास गरिरहेको चाहिँ मैले महसुस गरेको छु। केही दिन अगाडिदेखि यो एउटा चाहिँ महामारीको समयमा विवादास्पद दुईवटा विधेयकहरू यो अहिलेको सरकारले चाहिँ प्रस्तुत गर्नु, ल्याउनु र अहिले तत्कालै चाहिँ केही पार्टीहरूको गठबन्धन हुनु अथवा एकीकरण हुनु, एकता हुनु र फेरि केही मान्छेहरू चाहिँ नागरिक समाजका चाहिँ अगुवा भन्ने मान्छेहरू पक्राउ परिनु, यो एउटा संयोग अथवा हाम्रो मान्छेले यसलाई कसरी बुझे त भन्दाखेरि यसलाई राजनीतिक, यसको राजनीतिक महत्त्व कति छ भन्ने कुरा यसलाई हेरेन, तर ती मान्छेहरू पक्राउ पर्यो, यो यस्तो घटना घट्योमा चाहिँ मान्छे केन्द्रित रहे। अब यसको विस्तृत रूपमा चाहिँ हेर्दाखेरि र यसलाई चाहिँ केलाउँदाखेरि आज जति पनि यो घटनाहरू घटिरहेका छन् यसको पछाडि एउटै कारण छ, नेपालमा गणतन्त्रलाई ओझेल गर्नु र राज संस्थालाई चाहिँ बिउताउने अथवा राजावादीहरूको चाहिँ यहाँ चाहिँ हाई हाई गर्ने एउटा जमातहरूले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई चाहिँ तुहाउन दुष्प्रयास गरिरहेको छ। यो बडो चिन्ताको विषय रहेको छ। जसरी 2007 सालदेखि सदाहत प्राप्त एउटा चाहिँ जुन ज्ञात अज्ञात शहीदहरू हुनुहुन्छ, उहाँहरूको सपना लोकतन्त्र थियो। जनताद्वारा जनता, जनताद्वारा जनताले जनताको लागि एउटा जुन शासन व्यवस्था थियो त्यो शासन व्यवस्था नै को लागि नै लडे। जस्तै नेपालमा विवादित बनाइयो डाक्टर गोपाल गुरुङलाई र उहाँले पनि 2022 सालदेखि हिन्दू राष्ट्र हुनु हुँदैन, धर्मनिरपेक्ष लोकतान्त्रिक सङ्घीय शासन व्यवस्था हुनुपर्छ भनेर आवाज उठाउनु 2026 सालदेखि त उहाँले फाइटै गर्नुभयो र 2042 सालसम्म आउँदाखेरि उहाँले जेल नेल भोग्नुपर्ने अवस्था आयो पुस्तक लेखेको भरमा। त उहाँले पनि के भन्नुभएको थियो भने नेपालमा लोकतन्त्र चाहिन्छ र लोकतन्त्र भनेको चाहिँ जनताको छोराछोरीले पनि शासन गर्ने व्यवस्था हुनु हो अथवा जनताको छोराछोरीले पनि शासन गर्न पाउँछ, त्यो मौका पाउँछ। आज कम्तीमा विद्यादेवी भण्डारी, डाक्टर रामवरण यादवहरूले राष्ट्रपति बन्न पाएन, तर त्यो महत्त्वपूर्ण उपलब्धि होइन र? हो। एउटा जनताको छोरो, एउटा नागरिक हो डाक्टर रामवरण यादव, जो नेपालको पहिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति बने। तर त्यही ठाउँमा 65-63 भन्दा अगाडि निरङ्कुश राजा थियो। निरङ्कुश राजाले चाहिँ हुकुम गरे बमोजिम यहाँ जनताले गर्नु पर्थ्यो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्नेहरूले के बुझ्नु जरुरी छ भने आज हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्नेहरूले पनि यो देशमा राष्ट्रपति बन्न पाउँछ, यो देशमा प्रधानमन्त्री बन्न अवसर पाउँछ। आज चिफ मिनिस्टर बनेको छन्। आज कम्तीमा जनताको छोराछोरीले शासन गर्न पाएको छ। यो जनताको छोराछोरीले शासन गर्ने व्यवस्थामा आज यो गद्दारी काम गरिरहेको छ। यो सपना कुनै दिवा सपना थिएन। डाक्टर गोपाल गुरुङले यसकै लागि उहाँले जिन्दगीभरि लड्नुभयो। उहाँले अन्तिममा भन्नुभएको थियो, एउटा जनआस्था भन्ने पत्रिकामा चाहिँ उहाँले अन्तर्वार्ता 2061 सालमा दिनुभएको थियो, मैले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि सन् 1972 देखि लडेको हो। यो व्यवस्था भनेको जनताको छोराछोरीले पनि शासन गर्ने अधिकार पाउँछ, त्यसको लागि म लडेको हो भनेर चाहिँ उहाँले स्पष्ट भन्नुभएको थियो। र उहाँले त्यही अन्तर्वार्तामा के पनि भन्नुभएको थियो भने नेपालमा पहिला त म गुरुङ राष्ट्रपति हुँदैन, पहिला त बाहुन नै हुन्छ अथवा छेत्री नै हुन्छ, यहाँ प्रधानमन्त्री त म हुँदैन अथवा गुरुङ हुँदैन, यहाँ बाहुन नै हुन्छ, तर त्यो जनताको छोरा नै हो त्यो बाहुन पनि भनेर उहाँले स्पष्ट भन्नुभएको थियो। आज यति हुँदै हुँदै पनि एउटा चाहिँ अतिवादीहरू अथवा गणतन्त्रको विरुद्ध अथवा लोकतन्त्रको विरुद्ध विषवमन गर्नेहरूले एउटा शुभकामना धरी दिन सकिरहेका छैन। आज जनताले पनि, आजका आम नागरिकहरूले पनि शुभकामना दिन बिर्सिए। यसको कारण के हो भन्दाखेरि जुन प्रकारले चाहिँ राजावादीहरू, राज संस्थावादीहरू अथवा खेदिएको राजालाई चाहिँ ल्याउने सपना, दिवा सपना देखिरहेका छन्, हो उनीहरूकै कारणले गर्दाखेरि यो आज लोकतन्त्र ओझेल पर्यो। आज मैले धेरै नेताहरूको फेसबुक पेजहरू मैले चाहिँ अवलोकन गर्दाखेरि शुभकामना लगभग कसैले पनि दिएको छैन। अहिले हतार हतार अलिकति अनलाइन मिडियाहरूले चाहिँ छापामा ल्याइसकेपछि हतार हतार शुभकामना दिने क्रम जारी छ। यहाँहरूले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा आज माता तीर्थ औँसीको व्यापक शुभकामना बाँडियो। तर जसले जनताको छोराछोरीलाई पनि एउटा राष्ट्रपति, प्रधानमन्त्री, चिफ मिनिस्टर अथवा मुख्यमन्त्री बन्ने अवसर प्रदान गर्ने एउटा व्यवस्था जुन दिन लागू भयो, जुन दिन त्यो एउटा चाहिँ व्यवस्था आयो, त्यो व्यवस्था आएको दिनलाई के हामीले एक शब्द शुभकामना व्यक्त गर्न सकिँदैन र? सकिन्छ। तर हेर्नुहोस् त, शासकहरूको एउटा चाहिँ बुझाइ, शासकहरूको एउटा चाहिँ गद्दारीपन, शासकहरूको एउटा चाहिँ निरङ्कुशता यहीँ पनि झल्किएको छ। आज कथित तथाकथित कम्युनिस्टको चाहिँ एउटा बहुमते सरकार छ, तर यो सरकारले लोकतन्त्रको निम्ति एउटा राष्ट्रलाई कुनै सम्बोधन गर्न सकेन। यो दुःखदको कुरा हो। म एकजना नागरिकको हैसियतले म भन्दैछु कि आजको दिन भनेको 250 वर्षसम्म निरङ्कुश शासन चलाएर बस्ने सामन्ती राजसंस्थाको अन्त्य भएको दिन। आज भनेको सम्पूर्ण जनताहरूको खुसियालीको दिन हो। तर यो खुसियालीको दिन किन दियो बल्न सकेन? किन षड्यन्त्रै षड्यन्त्रको पोका भएको संविधानको मात्र महिमा मण्डन गरियो, तर त्यही संविधानमा लेखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतन्त्रको लागि किन चाहिँ आज दियो बल्न सकेन? मेरो प्रश्न यहाँ छ, मेरो आपत्ति यहाँनिर छ कि लोकतन्त्र यो देशको लागि, यो नागरिकको लागि थिएन? थियो। आज कम्तीमा पनि सातवटा प्रदेशमा 7 जना चाहिँ मुख्यमन्त्री बन्ने अवसर प्राप्त भएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनेपछिको एउटा अवसर। तर यो भन्दा अगाडि कसैले पनि यो अवसर पाएन। खालि राजाको आसेपासे बनेर प्रधानमन्त्री भए अथवा राजाको छत्रछायामा शासन व्यवस्था चल्यो, राजाले जे आदेश गर्यो, जे निर्देश गर्यो त्यही कुरा मान्नुपर्ने, जनताले बोल्न नपाउने, जनताले लेख्न नपाउने, जनताले स्वतन्त्रपूर्वक बाँच्न नपाउने एउटा व्यवस्थाको अन्त्य भएको दिन र जनताले पनि बोल्न सक्ने, जस्तै हामी जस्ता नागरिकले पनि बोल्न सक्ने एउटा व्यवस्था आएको दिन त खुसियालीको दिन हुनुपर्ने। तर आज मलाई दुःख लागिरहेको छ कि यो खुसियालीको दिन चाहिँ कसैले पनि खुसी मनाउन सकिरहेको छैन। किन?